यो हो अछामको बानीगढी जयगढ स्थित जयगढ बजारको दृश्य। आज जयगढवासीका लागि यो एकदमै दुखद दिन बनेको छ। यही चैत्र 26 गते बेलुकी यो बजारमा भीषण आगलागी भएको छ। आगलागीबाट करोडौँको धनमाल र भौतिक संरचनाहरू जलेर नष्ट भएका छन्। बेलुकी करिब 7:15 बजेको समयमा स्थानीय पुष्पराज शर्माको आइएमई सेन्टरबाट आगलागी सुरु भएको भन्ने स्थानीयहरूले बताएका छन्। सुरुमा आगलागी हुँदा केही आवाज निस्किएको, केही चिज विस्फोट भएको भन्ने स्थानीयहरूले बताएका छन्। त्यसपछि एकैपटक आगोको मुस्लो निस्किएको र त्यसले छरछिमेकमा रहेका सम्पूर्ण पसलहरू जलेर नष्ट भएका छन्। टिनका टहरा, माटोले चिनाइ भएका ढुङ्गाका घरहरू र पक्की घरहरू गरी करिब 30वटा जति पूर्ण रूपमा जलेका, क्षति पुगेका भन्ने बताइएको छ।
अझै यहाँ त्यति सामान यति यहाँ थियो।
अब केही मान्छेहरू घरबार विहीन समेत भएका छन्।
यही कपडाहरू दाको यही फाटा कपडा घाँसै भर्खर आगो भात लाग्यो।
थुप्रो सम्पत्ति जलेर नष्ट भएको छ।
पसल एक पत्तैको तिन पसल मेरा।
के के को पसल थियो हजुरको?
यो दारूको थियो, अरू खुद्रा सामान, जुत्ता चप्पल सबै।
तपाईँको तिनटै पसल गरी कति जति क्षति भयो होला मोटामोटी?
सुन चाँदी पसल, कपडा पसल, खाद्यान्न पसल, किराना पसल, अन्य लुगा कपडा, हार्डवेयर, इलेक्ट्रोनिक पसलहरू, पुस्तकालय
यहाँ त 80 नम्बर 70 80 लाग्छ त यो दारुन्डो। अरू त अझ यहाँ छुट्टै, यहाँ अरू दोकानको यहाँ छुट्टै थियो।
अरू के के को पसल थियो?
लगायतका थुप्रै पसलहरू जलेका छन्।
अरू किराना पसल थियो, बिस्कुट, चाउचाउ, बिस्कुट, चामल, जुत्ता चप्पल सबै छ।
बजारमा विरक्त लाग्दो दृश्य छ।
त्यो आगलागी भएको कसरी थाहा पाउनुभयो?
यो त्यहाँ तलमा धुका लाग्यो भट्ट क्या पो भयो। अनि त्यसपछि हामी त्यहाँ ताला फुटाउँदा फुटाउँदै मेरा तलमै आइछ।
बेलुकीको समय केही मान्छेहरू पसल बन्द गरेर घर गइसकेको र केही त्यहीँ बसेको बेला आगलागी भएको बुझिएको
अझ सुन चाँदी के थाहा पाउन पैसा।
कति बजेतिर आगो लाग्यो थाहा पाउनुभयो?
छ।
6:30 बज्यो कि 6:30 त्यस्तै हो।
सल्लाहको काठ प्रयोग गरिएर निर्माण भएका टिनका टहराहरू र त्यसैमा बिजुलीको तारबाट समेत आगो चाँडो प्रवाह भएको र नियन्त्रण गर्न निकै कठिनाइ भएको स्थानीयहरूले बताएका छन्। यो जयगढको विरक्त लाग्दो दृश्य हो। यो आज बिहान हो। हिजो राति करिब 4.5-5 घन्टाको प्रयासले आगलागी नियन्त्रणमा त आउन आएको छ। थप मानवीय क्षति भने भएको छैन, तर भौतिक संरचनाहरूमा ठुलो क्षति भएको छ। यो विरक्त लाग्दो दृश्यले यहाँ स्थानीयहरू आँसु थाम्न सकिरहेका छैनन्। यहाँ थुप्रै कागजातहरू, आफ्ना डकुमेन्टहरू जलेर नष्ट भएको गुनासो पीडितहरूले गरिरहेका छन्। बजारको साँघुरो भूभाग, बाटो र त्यसमा पैदल यात्री र मोटरसाइकलसम्म हिँड्ने खालको बाटोलाई केही पछिल्लो समय चौडा बनाइए पनि दमकल भने आउन सक्ने अवस्था नरहेको यो बजारमा
सामान त केही अरू अरू सबै
आगो दमकल आइपुगे पनि टाढाबाट पानी फालेर केही नियन्त्रणमा आएको र थप आगलागी हुनबाट जोगिएको बताइएको छ। तर बजारमा दमकल आउन सकेको भए क्षति चाँडो आगो नियन्त्रण हुन्थ्यो र क्षति कम हुन्थ्यो भन्ने स्थानीयहरूले बताएका छन्। यहाँ नेपाली सेनाको टोली मोगलसेनबाट आएर, सशस्त्र प्रहरीको टोली साफेबगरबाट आएर र स्थानीय वासीहरूको प्रयासले आगो नियन्त्रणमा आएको थियो, तर थुप्रो धनमालको क्षति भएको छ। स्थानीय एकजनाको घर डोजर लगाएर भत्काइएका कारणले थप बजारतिर आगो पस्न नसकेको र आगलागी हुनबाट थप बजार जोगाइएको गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउदले बताउनु भएको छ।
यो पक्की घर थियो, त्यो घर डोजर लगाएर भत्काइएपछि आगलागी नियन्त्रणमा गर्न सकिएको बुझिएको छ। आगलागी भएको समयमा थप व्यापारीहरूले सामानहरू निकालेर रोडमा फालिएको दृश्य देख्न सकिन्छ। यो दृश्यले सबैलाई दुखित बनाएको छ। थुप्रै पसलहरूमा रहेका ग्यासहरू विस्फोट भएका आवाज आएको भन्ने बुझिएको छ। यही ठाउँको घर हो। यहाँ स्थानीय निर्मला रावलको घर थियो, पक्की घर। त्यो घर डोजर हानेर भत्काइएपछि थप बजारतिर आगलागी हुन जोगिएको बुझिएको छ।
आग लाग्यो भएको थियो। यो हाम्रो प्रहरी गुरुको पसलको तल्लो तलाबाट आइएम त्यो आइएम पसल थियो त्यहाँ त्यसको तल्लो तलाबाट आगो लाग्यो भएको थियो।
यो प्रत्यक्षदर्शी र स्थानीय व्यापारी हुनुहुन्छ उहाँ।
अनि एक्कासी आगो लाग्यो भयो भन्ने अलिअलि थाहा पाउने बित्तिकै माथि ताला साला फोडेर अलि त्यसलाई अलि ताला फोडेर माथिको सामान तान्ने बेला त्यो चाहिँ तपाईँको एकैचोटि ज्वालामुखी विस्फोटन भएर तपाईँको अनि यताउताको चारैतिरको पसलहरू चाहिँ एक्कासी ठुलो आगो आएर त्यसलाई अब अनियन्त्रितै भइसक्यो भएको थियो। त्यसभन्दा पछि तपाईँको अब हामीले गर्नुपर्ने सञ्चारलाई माध्यममा सबैलाई जानकारी गरायौँ। जानकारी गराउँदा गराउँदा पनि अब त्यहाँसम्म केही साधन स्रोतहरू पुग्दासम्म धेरै ठुलो क्षति भइसकेको थियो। सारा सबै आगो चाहिँ अनियन्त्रित भइसकेको थियो।
कसरी लागेको होला जस्तो लाग्छ आगो?
आगो चाहिँ खै कसरी लाग्यो यो विषयमा त खासै थाहा भएन। यो अब खास कसरी लाग्यो, यो ग्यास कोही त भन्छन् ग्यास भयो, ग्यास लिक भएर ग्यास पड्केर भन्छन्, कोही बिजुली सर्ट भएर भन्छन्, तर खासै यो विषयमा त यति थाहा छैन आगो चाहिँ कसरी लाग्यो भनेर।
के के प्रयोग गर्नुभयो आगो नियन्त्रण गर्नका लागि?
आगो प्रयोग गर्दा अब हामीहरूले अब प्रयोग गर्दा त्यहीँ हामी सबै व्यापारी साथीभाइहरूदेखि लिएर सशस्त्र प्रहरी, नेपाल आर्मी, जनपद पुलिसदेखि लिएर अब हामीले भएको यहाँ एउटा डोजरसहित पक्की घरहरूसहित एउटा भत्काएर तपाईँको दमकल अब छिन्ने बाटो साँघुरो बाटो भएर टाढा टाढाबाट फोहोराहरू हान्यो, त्यो निर्जल पाइपहरूबाट पनि पानी हान्ने काम चाहिँ गरियो। त्यो पनि सम्भवै थिएन, त्यो पानीले झन् एकदम गाह्रो हुने रहेछ, त्यो सम्भव थिएन।
यसमा घर भत्काएको पक्की भनेको कुन हो?
यहाँनिर यो घर चाहिँ पक्की घर थियो यो, अनि यसमा बाँकी हामी डोजर लगाएर डोजरले फालेको तल।
यो घर भत्काएर उतातिर आगो सर्न नपाएको हो।
उतातिर चाहिँ बसाउनु पऱ्यो भन्ने हिसाबले अब योभन्दा उता चाहिँ बस्छ कि भन्ने हिसाबले यो घर चाहिँ भत्काएपछि उता चाहिँ आगो चाहिँ गएन।
अहिलेसम्म के कति घरहरूमा क्षति पुग्यो जल्यो भनेर तथ्याङ्क केही सङ्कलन गर्नुभएको छ?
तपाईँको अब 30-35वटा घरहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भए। अब अरू चाहिँ क्षतिको विवरण चाहिँ अब तपाईँको अहिले एकछिन चाहिँ आउन सकेको छैन।
कति घन्टामा आगो नियन्त्रण भयो?
आगो चाहिँ तपाईँको 7 बजीदेखि लागि बिहान 3 बजीसम्म चाहिँ आगो नियन्त्रण भयो।
बाटो साँघुरो भएका कारणले नै दमकल आउन नसकेर अलि बढी क्षति भएको भन्ने हो।
बढी क्षति नै भयो। तपाईँको सशस्त्र र आर्मी पहिले सशस्त्र पुगेको थियो, सशस्त्र करिब करिब 9:30 बजे, 9, 9:30 बजीदेखि सशस्त्र पुगेको थियो। अनि आर्मी चाहिँ 10 बजीतिर पुगिसक्यो आर्मी।
उहाँहरूको सहयोगले थप मद्दत पुगेको हो यो आगो नियन्त्रणमा?
आगो नियन्त्रणमा एकदम धेरै मद्दत भयो।
के के सामानहरू भएको पसलहरू जले?
यसमा जलेको भनेको एउटा हाम्रो खाद्यान्न पसल, हाम्रो खगेन्द्र मामाको एउटा खाद्यान्न पसल, अनि हाम्रो दिनेश बोल्जुको उहाँको एउटा हार्डवेयरको थियो, अनि उहाँको त्यही पल्लोपट्टि एउटा हाम्रो हिमाल सुकुल्ला भाइको इलेक्ट्रोनिक पसल थियो। अनि त्यसभन्दा पछि हाम्रो मन्जु आन्टीको एउटा घिउ सामान त्यहाँ उहाँको सिलाइ कटाइ मेसिनदेखि लिएर यहाँ धेरै एउटा बराबर सुनचाँदी पसल, अनि हाम्रो धेरै थिए पसलहरू, सुनचाँदी कस्मेटिकहरूदेखि लिएर सबै थिए यहाँ।
आवाज आयो अनि त्यो सिलिन्डर पड्क्यो भनेर हामी उभै दौड्यौँ। अनि अब सब क्षति भइसक्यो, मेरो त केही पनि रहेन, एउटा एक कपडा मात्रै, मेरो बस्ने बास पनि छैन।
अरू के के सामान जल्यो?
5 तोला सुन गयो मेरो, लालपूर्जा, टिका पूजाको लालपूर्जा, यहाँको लालपूर्जा, मेरो केही छैन। बस्यो भने अर्को छैन निकाल्नु।
उहाँ हुनुहुन्थ्यो जसको पक्की घर डोजर हानेर भत्काइएको छ, उहाँकै घर हो। उहाँको कुनै पनि कागजात, धन सम्पत्ति र घर केही पनि बचेको छैन। बिहान प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू र सबैले यहाँ नेपाल रेडक्रस सोसाइटी लगायतका सरकारवाला निकायहरूले बजारमा भएको आगलागीको अनुगमन गरेका छन्। यहाँ केही व्यक्तिहरूको पूर्ण रूपमा घरवास ध्वस्त भएको छ, धन सम्पत्ति नष्ट भएको छ, खाने लाउने र बस्ने बासको अभाव छ। त्यसका कारण तत्काल उहाँहरूलाई राहतको आवश्यकता छ। गाउँपालिकाले त्यस्ता व्यक्तिहरूलाई तत्काल के राहत उपलब्ध गराउन सकिन्छ भनेर अहिले गाउँ कार्यपालिकाको बैठक बोलाएको छ आपतकालीन रूपमा। जिल्ला स्थित जानकारी दिनुहुन्छ गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउद उहाँ हो।
विषयमा यो तर सुन्नुमा के भन्दा 7:15 बजीतिर चाहिँ हाम्रो के अरे पुष्पराज शर्मा आइएमईवालाको जुन प्रोग्राम हुन्छ नि, उहाँको पसलमा चाहिँ आगोको मुस्टो निस्क्यो, के अरे धुवा निस्क्यो भन्ने जानकारी प्राप्त गरेँ र त्यहाँ एक्कासी आगोको ज्वाला बाहिर निस्केपछि मलाई एकजना सुरक्षाकर्मी भरत कुँवरजीले चाहिँ मलाई खबर गर्नुभयो। अनि बजारमा आग लागि भयो, अध्यक्षज्यू कता हुन्छ भनेर भन्ने बित्तिकै मैले सिडिओ साहब प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ जानकारी गरेँ। सिडिओ साहब, यहाँ चाहिँ जयबजारमा आग लागि भएको छ, हाम्रो विपदको चाहिँ टोली लगायत अन्य चाहिँ सम्पर्क संयन्त्र चाहिँ यहाँ पठाइदिनु पऱ्यो। यो ठुलो क्षति यहाँ धेरै मुस्लो आइरहेको छ, ज्वाला निस्किसकेको चारैतिर भन्ने कुरो उहाँलाई फोन गरेर आएको थिएँ। उहाँले पनि चाहिँ तयारी हुन्छ भनेर तयारी हुँदैछ टोली भनेर भन्नुभयो। र मैले यहाँ यताउता बजारका साथीभाइहरू सम्पूर्ण चाहिँ यहाँ बजारवासीहरू वरिपरि तलमाथि नदीको छरछिमेकीहरू आएर आगो नियन्त्रणमा सबै संलग्न त भए। आगो नियन्त्रण गर्न सकिराखेका थिएनन्। पानी पनि के अरे खानेपानीका कर्मचारीहरूलाई पनि खानेपानी के अरे खोल्नका लागि उनीहरूलाई निर्देशन गरियो। सबै संयन्त्र त हामी भएभरको हामीले संयन्त्र त पुरा गऱ्यौँ। तर समस्या के देखियो भन्दाखेरि यहाँ चाहिँ एउटा बजार गल्ली पनि सानो गल्ली, यो चाहिँ पुरानो परम्परागत बजार, यता चाहिँ बाटो पनि अलिक फराकिलो नभएको, यसमा चाहिँ हाम्रो खानेपानीको चाहिँ अन्य सामग्री आउन सकेन। एक घन्टापछि जिल्लाबाट चाहिँ नेपाली सेनाको टोली लगायत अन्य सुरक्षाकर्मी सशस्त्र प्रहरी को टोली अन्य चाहिँ सबै चाहिँ टोली आइपुग्यो र सबै यो आगो नियन्त्रणमा चाहिँ सबै संलग्न भए। हामी कहाँ चाहिँ सबै प्रविधिहरू ल्याउनु भयो उहाँहरूले। त्यही यो घर भत्कायो, यो घर नभत्काइदिएको भए यताबाट पछाडिबाट पुरै चाहिँ बजार चाहिँ सखा पनि सम्भावना थियो। मानवीय क्षति हुन सकेन। अब यो दैवीय क्षति भयो चाहिँ यो भौतिक संरचना लगायत अब यो व्यापारीहरूका पसलहरू पुरा नष्ट भएको छ, सम्पत्ति नष्ट भएको छ। यो दुःखद घटना हो। एक्कासी चाहिँ यसको परिस्थिति सिर्जना हो। अनि हामी यसमा चाहिँ थुप्रै लागि खटे सबै सुरक्षाकर्मीहरू, पत्रकार सबैजना सबै संयन्त्रले सहयोग गर्यो, यसमा चाहिँ सबै समुदायले सहयोग गर्यो। यो यस्तो चाहिँ घटनामा सहयोग भावनाका साथै संलग्न हुने सम्पूर्ण चाहिँ सुरक्षाकर्मी लगायत सम्पूर्ण चाहिँ यहाँका चाहिँ स्थानीय दाजुभाइहरू, बजारवासी दाजुभाइहरूलाई, सुरक्षाकर्मीहरूलाई लगायत म हार्दिक गाउँपालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद छु। असाध्यै दुःखद चाहिँ पीडा पनि छ। मैले सम्बन्धित निकायमा अहिले भर्खरै मुख्यमन्त्री ज्यूसँग कुरा भएको थियो, 8 बजे सुदूरपश्चिम प्रदेश मन्त्रीपरिषदको बैठक पनि यही विषय बस्दैछ। मैले सङ्घीय सरकारसँग पनि कुरा राखेको छु। चाहिँ अहिले भर्खरै 9 बजे हामी विपद व्यवस्थापन समिति, बानीगढी गाउँपालिका विपद व्यवस्थापन समितिको हामीले बैठकको आह्वान गरिसकेका छौँ। त्यो बैठक तयारीका लागि हामी त्यहाँ जाँदैछौँ। 11 बजे आकस्मिक गाउँ कार्यपालिकाको बैठक पनि आह्वान गरेका छौँ। गाउँपालिकाको बैठकमा हामीले अहिले तत्कालका लागि चाहिँ के गरेर राहत दिन सकिन्छ, जस्तै यहाँ पनि तपाईँले देखिराख्नु भएको छ, पुरै सखा भएको छ। अनि खाने चाहिँ के पनि कुरा पनि चाहिँ उहाँहरूले नपाएको अवस्था छ। अहिले खाद्यान्न भयो, कपडा भयो, भाँडाकुँडा भयो इत्यादि कुराहरू हामीले के कसो गर्न सकिन्छ तत्कालका लागि। बाँकी हामी विभिन्न सङ्घ संस्थासँग, विभिन्न दातृ निकायसँग अनि तिनटै स्थानीय सरकारसँग पनि हामी आह्वान गर्छौँ। उहाँहरूको चाहिँ यो क्षतिपूर्तिका लागि, उहाँहरूलाई चाहिँ यो राहत वितरण गर्नका लागि हामी चाहिँ लागि पर्छौँ। बानीगढी गाउँपालिकाले गर्न सके जति हामी हर प्रयास गर्छौँ। हाम्रो भर्खरै हामी अब कार्यपालिका बैठक र विपद व्यवस्थापन समितिको बैठकमा हामी प्रवेश गर्छौँ।